नमस्ते। JLPT exam आउनै लाग्दा गर्न सक्ने तयारीहरूको बारेमा चाहिँ डिटेल भिडियो लिएर आएको छु। एकदमै जान्नै पर्ने कुराहरू भएर प्रत्येक लेभलको छुट्टा छुट्टै लिएर आएको छ है। यही एउटा भिडियोमा छ, आफ्नो लेभल अनुसार चाहिँ हेर्नु होला, एकदमै जान्नै पर्ने कुराहरू है त। ओके, सुरु गरौँ। सुरुमा N5 लेभलको स्ट्राटेजीबाट हेरौँ है। सुरुमा जान्नुपर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ फुल मार्क्स हुन्छ 180, त्यसमा पास मार्क्स, ओभरअल पास मार्क्स चाहिँ 80 ल्याउनै पर्यो भन्ने कुरो है, मिनिमम कटाउनु पर्यो। त्यसमा हुन्छ भोक्याबुलरी, ग्रामर, रिडिङबाट चाहिँ 120मा 38 ल्याउनै पर्यो भन्ने कुरो हो। लिसनिङमा 60मा 19 ल्याउनै पर्यो भन्ने कुरो। जस्तो कि यहाँ मिनिमम मार्क्स छ है 38 र 19, यो जोडेर यसमा 38 यसमा 19 ल्याएर पास हुने हो होइन नि, यो 57 हुन्छ जम्मा है, यो र यो प्लस गर्दाखेरि त हाम्रो चाहिँ नि टोटल 80 कटाउनै पर्यो भन्ने कुरो। यसको ओभरअल नि कट्ने पर्यो, यसको मिनिमम पनि कट्ने पर्यो, यसको मिनिमम नि कट्ने पर्यो भन्ने कुरो। जस्तो कि यसमा चाहिँ 38मा 50, यसमा चाहिँ 19मा 30 ल्यायो भने कति भयो, 50 र 30 गरेर 80 हुने भयो, हो त्यो चाहिँ पास हो भन्ने कुरो। जस्तै कि यसमा ल्याउनु भयो तपाईँले 80मा 80 ल्याउनु भयो, यसमा 10 मात्रै ल्याउनु भयो भने फेल हो भन्ने कुरो है। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। अर्को भनेको इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो N5 को लागि पनि हेर्नु होला है। सुरुमा भोक्याबुलरी आउँछ 20 मिनट्समा 21 क्वेसन आउँछ, सल्भ गर्नु पऱ्यो भन्ने कुरो। सुरुमा हामीलाई पेपर छुट्टै दिन्छ है, यो सायद त्यति गाह्रो हुँदैन, 21वटा क्वेसन 20 मिनटमा मजाले सकिन्छ, त्यस्तो धेरै गाह्रो हुँदैन है। मेन गाह्रो हुने भनेको यसमा चाहिँ हो, ग्रामर र रिडिङ गरेर चाहिँ 40 मार्क्सको हुन्छ टोटल। तपाईँको ग्रामर हुन्छ 17वटा क्वेसन, रिडिङ हुन्छ 4वटा प्यासेज, प्यासेज चाहिँ 4वटा है, 5वटा क्वेसन छ, एउटा प्यासेजमा चाहिँ 2टा क्वेसन हालिदिने रहेछ है, त्यो गरेर 5वटा क्वेसन भयो। सो मेन हामीलाई गर्नुपर्ने भनेको चाहिँ यसमा ग्रामरलाई अलिकति छिटो हानेर रिडिङलाई अलिक टाइम लाग्छ भने तपाईँहरूलाई पढ्ने अलिक बानी हुँदैन, त्यही भएर रिडिङलाई चाहिँ अलिकति टाइम दिने प्रयास चाहिँ गर्नुपर्छ। त्यो चाहिँ मेन स्ट्राटेजी हुन्छ है N5 को लागि, ठिक छ। अर्को लिसनिङ छ, लिसनिङ त अब 30 मिनटमा तपाईँको 24वटा क्वेसन हो, मजाले सकिन्छ। मजाले सकिन्छ भनेको अब यो रेडियो अनुसार बग्ने हो नि त होइन, रेडियो जसरी बजायो त्यही अनुसार जाने हो, तपाईँले टाइम म्यानेज गर्ने यताउता केही नि पर्दैन, रेडियो अनुसार बगे पुग्यो आफू पनि है। सो यो भयो। अनि लिसनिङ अनिखेर एकचोटि मात्रै बजाउँछ है, फेरि दुई तिनचोटि बजाउनु त्यस्तो हुँदैन, सोध्नु भएको थियो कसै कसैले त है, त्यो हुँदैन। सुरुमा चाहिँ तपाईँलाई साउन्ड चेक गर्नलाई मात्रै बजाउँछ होइन, स्याम्पलको रूपमा चाहिँ बजाउँछ, नत्र बजाउँदैन है त, एकचोटि मात्रै हो इक्जाम स्टार्ट भएपछि। अब N4 को लागि हेरौँ स्ट्राटेजी। N4 को लागि चाहिँ 90 हो टोटल मार्क्स, फुल मार्क्स चाहिँ 90 कटाउनु पऱ्यो भन्ने कुरो। अघि त 80 थियो जम्मा, N5 को लागि सजिलो थियो, अब चाहिँ 90 आयो है, गाह्रो छ है, अलिकति लेभल हाई भयो। अरू त मिनिमम मार्क्स त सेम हो N5 को जस्तै हो। यसमा पनि मेन भनेको चाहिँ टाइममा चाहिँ अलिकति फोकस गर्नु पऱ्यो भन्ने कुरो है। जस्तो कि भोक्याबुलरी 25 मिनटमा 28वटा क्वेसन सक्नु पऱ्यो भन्ने कुरो, यो त्यति धेरै प्रब्लम पर्दैन, यो सकिन्छ। मेन भनेको चाहिँ यसमा हो, यसको पनि ग्रामर र रिडिङमा। अहिले ग्रामरको 21वटा क्वेसन छ, रिडिङको 5वटा प्यासेज आउँछ, 8वटा क्वेसन आउँछ, 5वटा प्यासेज 8वटा क्वेसन भनेपछि रिडिङको लागि अलिकति गाह्रो पर्ला, त्यही भएर ग्रामरको लागि चाहिँ 21वटा क्वेसन छ भने अलिकति चाँडै हात चलाउनु भयो भने सजिलो हो। जस्तो कि 20 मिनटमा मिनिमम ग्रामर चाहिँ 20 मिनटमा सकेर अरू बाँकी भएको टाइम कति 35 मिनट जस्तो हुन्छ, त्यो चाहिँ रिडिङमा दिने, त्यो गर्नुभयो भने अलिकति सजिलो हुन्छ। नत्र ग्रामरलाई नै धेरै टाइम वेस्ट गर्ने यताउता गर्न थाल्यो भने रिडिङलाई असर गर्छ, तपाईँलाई ओभरअल मार्क्स ल्याउन अलिकति गाह्रो पर्छ, त्यो चाहिँ अलिकति विचार गर्नु होला है। लिसनिङ त त्यस्तो धेरै मैले भन्दिनँ, आज मेन फोकस भनेको टाइम र त्यो क्वेसनहरूको स्ट्राटेजीको बारेमा हो होइन। त्यो भएर लिसनिङ त त्यस्तो धेरै प्रब्लम पर्दैन टाइम म्यानेजमेन्ट गर्न है, किनकि अब त्यही अनुसार चल्ने भयो र यो त त्यही नै हो। सो अब अर्को जाउँ हाम्रो एनसानको। एनसानको अलिकति फुकुजाछु छ, बुझ्न अलिकति गाह्रो छ हेर्नु है, मैले भन्न खोजेको कुरा चाहिँ राम्रोसँग बुझेर जानु होला, यही नबुझे धेरै स्टुडेन्ट हुनुहुन्छ है। सुरुमा हेर्नु, फुल मार्क्सको लागि 95 ल्याउनु पऱ्यो, 95 भनेपछि गाह्रो हो, 180मा 95 ल्याउनु भनेको not a joke, गाह्रो कुरा हो एउटा कुरा। अर्को भनेको भोक्याबुलरी र ग्रामर गरेर 60 मार्क्सको, रिडिङको छुट्टै आउँछ, लिसनिङको छुट्टै आउँछ, ठिक छ, 60 60 60 गरेर आउँछ। अब ल्याउनु पर्ने मिनिमम मार्क्स भनेको 19 19 19 हो मिनिमम मार्क्स कट्नु पर्ने भनेको। भोक्याबुलरी र ग्रामर गरेर 19 कट्ने पऱ्यो, यसमा पनि 19 कट्नु पऱ्यो, यसमा पनि 19, टोटल जोड्यो भने त 19 19 19 मात्रै ल्याएर पास हो त होइन नि, 57 मात्रै भयो जम्मा। भनेपछि हामीलाई 95 कटाउनु पऱ्यो भनेपछि गाह्रो छ है, सबैमा बढी बढी मार्क्स ल्याउनु पऱ्यो, मिनिमम 35 30 35 40 त्यस्तो ल्याउनु पऱ्यो मार्क्स, नत्र त गाह्रो पर्छ 95 कटाउनुको लागि है। त्यसको लागि मेन फोकस गर्नुपर्ने भनेको चाहिँ तपाईँको क्वेसन कतिवटा आउँछ, टाइम कसरी म्यानेज गर्ने भन्ने कुरा। सुरुमा आउँछ तपाईँको भोक्याबुलरी। हेर्नु त भोक्याबुलरी 30 मिनटमा 35वटा क्वेसन, त्यति धेरै गाह्रो नहोला है, 30 मिनटमा 35वटा क्वेसन मजाले सकिन्छ कि भोक्याबुलरीमा खान्जी पनि आउँछ नि त, खान्जी जान्यो भने त्यति हेरेर जान्यो भने सुई सुई लाउने मात्रै गोलो, त्यो भएपछि त्यस्तो टाइम वेस्ट हुँदैन।
तर मेन भनेको चाहिँ यहाँ फोकस गर्नुपर्ने भनेको ग्रामर र रिडिङमै हो क्या। भनेको अर्थ 70 मिनट हुन्छ तपाईँसँग टाइम। हो देख्दाखेरि त ए 70 मिनट भन्दैछ। यहाँ हेर्नु आएको क्वेसन, ग्रामर 23वटा क्वेसन आउँछ, रिडिङ 8वटा प्यासेज आउँदैछ, 8वटा प्यासेज 16वटा क्वेसन, not a joke है। भनेको रिडिङ तपाईँको हेर्नु त 8वटा प्यासेजमा तपाईँको 4वटा चाहिँ सानसानो प्यासेज आउँछ, सानो भनेको एकवटा मात्र क्वेसन सोधेको प्यासेज आउँछ, अनि 4वटा चाहिँ ठुल्ठुलो प्यासेज आउँछ। हो, सुरुमा ग्रामरलाई कति टाइम दिने, रिडिङलाई कति टाइम दिने त, त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ है। जस्तो कि ग्रामरलाई 23वटा क्वेसन छ भने 20देखि 25 मिनट, 25 मिनट पनि नलाग्दा राम्रो, 20 मिनटसम्म सक्नु। तर 20 मिनटमा 23वटा क्वेसन सक्नु भनेको सकिँदैन एन्सरमा है। त्यही भएर ग्रामरलाई चाहिँ त्यो लास्टको प्यासेजवाला ग्रामर आउँछ क्या एउटा, त्यो अलिकति गाह्रो नै आइदिरहेको हुन्छ बेला बेला। त्यो भएर त्यसलाई चाहिँ सकेसम्म स्किप गर्दा राम्रो, सुरुमा बरु लास्टमा टाइम रह्यो भने गर्दा हुन्छ, नत्र त्यसलाई स्किप गर्ने, पछि गोलो मात्रै हानिदिने टाइम भएन भने। मेन फोकस चाहिँ रिडिङमा दिनु पऱ्यो भन्ने कुरो है। यहाँ हेर्नु न फर्मेट कस्तो छ त, भोक्याबुलरी र ग्रामर गरेर चाहिँ तपाईँको मार्क्स आउने भयो, 60 मार्क्स आउने भयो। यहाँ चाहिँ ग्रामरलाई अलग्गै छुट्याइदिएछ क्या, रिडिङसम्म टाइम राखिदिएछ क्या। त्यही भएर ग्रामरलाई चाहिँ यताबाट पनि मार्क्स आउने भयो नि त, भोक्याबुलरी र ग्रामर मिलेर चाहिँ 60 मार्क्स हो नि त। त्यही भएर ग्रामरलाई मात्रै छुट्टै यति मार्क्स ल्याउनुपर्छ भन्ने छैन नि त। रिडिङ चाहिँ छुट्टै हो क्या तपाईँको, रिडिङ चाहिँ 60 मार्क्सको हो। त्यो भएर रिडिङलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ भन्ने कुरो, किनकि भोक्याबुलरी पनि कभर गर्न सकिन्छ नि त, ग्रामर र भोक्याबुलरी प्लस भएपछि त होइन। त्यो रिडिङलाई चाहिँ अलिकति कभर गर्नु होला, ग्रामरलाई अलिकति टाइम बचाएर भए पनि। अनि रिडिङको प्रत्येक प्यासेजको आठवटा प्यासेज छ, सर्ट प्यासेज चाहिँ 3देखि 5सम्म है मिनट, सर्ट प्यासेज 4वटा आउँछ, 3देखि 5 मिनटसम्म सर्ट प्यासेज। अनि ठुलो ठुलो प्यासेज आउँछ 4वटा, त्यसलाई चाहिँ 8देखि 10 मिनट एउटा प्यासेज। त्यो चाहिँ स्ट्राटेजी हुनु पऱ्यो भन्ने कुरो। त्यो गर्दा गर्दा पनि टाइम भ्याउँदैन, प्रब्लम त्यसमा छ। त्यो गर्दा गर्दा पनि भन्न खोजेको अर्थ 8वटा प्यासेज छ, एउटा प्यासेज छोड्दा केही फरक पर्दैन तपाईँको, तर आउने प्यासेज चाहिँ मजाले गर्नु होला। त्यो चाहिँ स्ट्राटेजी हुनुपर्छ है आफ्नो। मैले कसरी गर्थेँ भन्दाखेरि सुरु सुरुमा गर्दाखेरि चाहिँ सुरुको यो 4वटा जुन मैले सानो प्यासेज आउँछ भनेर भने त्यसलाई सुरुमा गर्थेँ, अनि लास्टमा एउटा क्वेसन आउँथ्यो, त्यो चाहिँ हल्का आफूलाई जिसिन हुन्थ्यो क्या, एउटा मैले मिलाउँछु भन्ने एउटा कन्फिडेन्स हुन्थ्यो, त्यो गर्थेँ। त्यो दुइटा जोड्दाखेरि के हुन्थ्यो, लगभग लगभग तपाईँको 19-20 मार्क्स कभर भइसक्थ्यो क्या। ए मेरो 19-20 मार्क्स कभर भइसक्यो, अब 10-12 मार्क्स ल्याएँ त 30 प्लस ल्याइहालेँ मैले। हो, त्यो रिडिङमा 30 प्लस ल्याउनु भनेको चाहिँ तपाईँको लगभग लगभग पास हो क्या, त्यो भनेको मिनिमम लेभल अनुसार पास हो क्या। किनकि सकिन्छ रिडिङमा 30 कभर गरिदियो भने अरू अरू मजाले कभर गर्न सकिन्छ क्या, त्यस्तो हुन्छ। त्यो रिडिङलाई चाहिँ अलिकति फोकस गरेर रिडिङलाई अलिकति टाइम दिने हिसाबले गर्नु होला। मैले अहिले नै भने फेरि भन्छु, ग्रामरलाई 20 मिनट, 20-22 मिनट त्यहाँभन्दा बढी टाइम दिनु, अरू सबै टाइम रिडिङलाई दिनु, 45देखि 50 मिनट रिडिङलाई टाइम दिनु है। रिडिङमा पनि एउटा क्वेसन छोडिदिँदा केही फरक पर्दैन, आउने क्वेसन चाहिँ राम्रोसँग गर्नु होला, ठिक छ। त्यसपछि जाउँ लिसनिङ। लिसनिङ त 40 मिनटमा 28वटा क्वेसन भनेर भनेको छ। त्यही अब रेडियो बजाएअनुसार आनन्दले बग्ने हो, केही फरक पर्दैन त्यसमा त है। सो यो कुरा चाहिँ याद राख्नु होला। अर्को जाउँ N2 को स्ट्राटेजीको बारेमा। N2मा के छ त भन्दाखेरि एउटा राम्रो कुरा चाहिँ 90 मात्र ल्याइपुग्यो है। एनसानमा त 95 थियो, ओभरअल 90 ल्याइपुग्ने भयो, अरू सबैमा एउटै हो है फर्मेट चाहिँ 90 19 19। तर इक्जाममा दिने क्वेसन पेपर चाहिँ अलिकति फरक पर्छ यसमा। हेर्नु त, यहाँ भोक्याबुलरी, ग्रामर, रिडिङ चाहिँ सँगै दिएको छ है, सँगै एउटै क्वेसन पेपर आउँछ क्या। एन्सरमा त छुट्याइदिएको थियो नि त होइन, भोक्याबुलरी आएर एकछिन ब्रेक भएर फेरि अनि ग्रामर र रिडिङ आउँथ्यो। यसमा चाहिँ सबै एकै ठाउँमा आइदिनु भयो। टोटल टाइम दिनुभयो हाम्रो 105 मिनट टाइम दिनुभयो। त्यसमा भोक्याबुलरी हुन्छ 30वटा क्वेसन, ग्रामर हुन्छ 22वटा क्वेसन, रिडिङ भनेको 21वटा, के अरे 11वटा प्यासेज भयो, 20वटा चाहिँ क्वेसन भयो त्यसमध्ये, ठिक छ। यसलाई पनि गर्नुपर्ने भनेको त्यही हो, भोक्याबुलरी र ग्रामरलाई अलिकति फास्ट हात चलाउनु पऱ्यो भन्ने कुरो, किनकि रिडिङ 11वटा प्यासेज आउनु भनेको not a joke, त्यो टाइमले भ्याउन एकदमै गाह्रो पर्छ। सो गर्ने भनेको चाहिँ भोक्याबुलरी र ग्रामर चाहिँ लगभग 35देखि 40 मिनट, त्यहाँभन्दा बढी टाइम नलाउनु होला। 52वटा क्वेसन छ, 35देखि 40 मिनट, ल 40 मिनटै भनौँ न, 40 मिनटमा सकेर बाँकी रह्यो कति टाइम भन्दाखेरि 65 मिनट, 65 मिनट्स मजासँग रिडिङलाई चाहिँ दिनु दिनु। घडी बोकेर जानु है, घडी राम्रोसँग बोकेर हेर्दै गर्नु होला। जस्तो पायो त्यस्तै घडीलाई चाहिँ लानु मिल्दैन, नर्मल आफ्नो त्यो स्मार्ट वाच यताउता लानु पाइँदैन है, नर्मल आफ्नो सिम्पल घडी मात्रै लानु पाइन्छ, त्यो घडी लानु होला। यदि छैन भने किन्नु, अमेजनमा किन्नु पाइन्छ, 1000-1500मा नै आउँछ है घडी, सानसानो घडी है, त्यो चाहिँ लानु नि, किनकि टाइम म्यानेजमेन्ट एकदमै धेरै ठुलो रोल खेल्छ। यदि टाइम जति भए नि हुने भए जो पनि पास हुन्छ, त्यस्तो टाइम चाहिँ एकदमै भ्याउँदैन, त्यो चाहिँ विचार गर्नु होला। अनि रिडिङमा अझै म आएँ, रिडिङमा तपाईँको 5वटा सर्ट प्यासेज आउँछ N2मा पनि, यो पनि 3देखि 5 मिनट, अरू ठुल्ठुला प्यासेज आउँछ, त्यो प्यासेज हेरी हेरी 8देखि 10 मिनटसम्म सक्नु पऱ्यो।
त्यो गर्दा पनि 11वटा प्यासेज सक्ने भनेको लगभग लगभग इम्पोसिबल हो। एकदमै प्र्याक्टिस खतरा छ भने छुट्टै कुरो हो, नत्र इम्पोसिबल हो। रिडिङमा नै एउटा दुइटा प्यासेज छोड्दा केही फरक पर्दैन। जस्ट आफूले गरेको क्वेसन चाहिँ अलिकति आफूलाई आउने जस्तो क्वेसन चाहिँ राम्रोसँग गर्नु पऱ्यो भन्ने कुरो, त्यो चाहिँ अलिकति एकदम के चुकेर गर्नु होला। लिसनिङको त मैले भन्नै पर्दैन, लिसनिङ चाहिँ अब युट्युबहरूमा हेर्दै राम्रोसँग जानु होला, त्यति गरे पुग्छ। अब लास्ट आयो है N1 स्ट्राटेजीको बारेमा। N1 आफैमा एकदमै गाह्रो पनि हुने हो, क्वेसनहरू आउँदाखेरि एकदमै गाह्रो क्वेसनहरू आउने हो। प्लस के हुन्छ त भन्दाखेरि फुल मार्क्स हेर्नु त 100 ल्याउनु पऱ्यो, कुनै उमा पनि छैन, लेभलमा छैन, यसमा मात्रै हो 100 ल्याउने। नर्मल्ली 95, 99, 98 ल्याएर फेल हुने धेरै हुनुहुन्छ फुल मार्क्स नपुगेर है। फुल मार्क्स ल्याउन एकदमै गाह्रो पर्छ। यसमा नै स्ट्राटेजी लगाउँ। अरू त त्यही नै हो है, 19 मिनिमम 19 हो, टोटल कटाएर 100 कटाउनु पऱ्यो भन्ने कुरो हो। यसमा पनि मेन फोकस गर्नुपर्ने भनेको भोक्याबुलरी, ग्रामर, रिडिङमा हो। भोक्याबुलरीको 25वटा क्वेसन आउने हो, ग्रामरको 19वटा क्वेसन, त्यसै गरी रिडिङको 22 क्वेसन आउने हो। तर 12वटा प्यासेज आउँछ। 12वटा प्यासेजमा एकदमै लामो लामो प्यासेज पनि आउँछ। कस्तो 4वटा चाहिँ सर्ट प्यासेज, एकवटा क्वेसन भएको, 8वटा लङ प्यासेज आउँछ। हो, त्यो लङ प्यासेज एकदमै गाह्रो पनि हुन्छन्, लामो पनि हुन्छ। त्यो भएर टाइम म्यानेज गर्नु एकदमै गाह्रो पर्छ। सो गर्ने स्ट्राटेजी हामीलाई जस्ट के भन्दाखेरि भोकाबुलरी र ग्रामरलाई चाहिँ सकेसम्म अलिकति टाइम उ गरौँला। तर भोकाबुलरी र ग्रामर भन्ने बित्तिकै N1 को त्यति सजिलो हुँदैनन्, त्यति सुई सुई सक्नुला भनेर टाइम लाग्छ। यसको पनि गर्दाखेरि 110 मिनट टाइम हुन्छ भने तपाईँको लगभग कतिवटा छ यहाँ क्वेसन भन्दा 44वटा क्वेसन छ। 40 मिनट, 40-45 मिनटमा सक्नु होला मिनिमम पनि, मिनिमम 40 मिनटमा सक्दा राम्रो है भोकाबुलरी र ग्रामर गरेर। त्यसपछि रिडिङमा जानु होला। रिडिङमा पनि सर्ट प्यासेज पहिला 3 देखि 5 मिनट त्यो 4वटा आउँछ, सुई सुई सक्नु होला। अनि त्यसपछि 8 देखि 10 मिनट त्यही नै हो टाइमहरू लङ प्यासेजको पनि। तर लङ प्यासेजमा पनि त्यही गर्दाखेरि टाइम भ्याउन अलिकति गाह्रै पर्छ। लङ प्यासेज तपाईँले 8 देखि 10 मिनट भन्ने बित्तिकै कुनै 15 मिनट लाग्ने पनि हुन्छन्। तर 15 मिनट लागेर पनि तपाईँले मिलाउन सक्नुहुन्छ नि इन ओके हो, तर मिलाउन सक्नु हुँदैन भने चाहिँ त्यसले जति खराब पार्ने केही नै होइन इक्जाम है। जस्तै आउँदै नआउने क्वेसनलाई एकदमै त्यो टाइम दिई दिई गर्नुभयो भने चाहिँ अलिकति असर पार्छ। जस्तो कि एउटै क्वेसनमा पनि तपाईँको एउटै प्याराग्राफमा पनि तपाईँको दुई तिनवटा क्वेसनहरू हुन्छ नि होइन। जस्तो कि एउटा क्वेसन चाहिँ आएन ल मानिलियो कन्फ्युज भयो नि, त्यसमा धेरै टाइम वेस्ट नगर्ने क्या, होस् त्यो एउटा गएर केही फरक पर्दैन, अरू जाने अगाडि बढ्ने, त्यो चाहिँ एकदम गर्नु होला। जस्तो कि तिनवटा क्वेसन आएको छ, एउटा प्यासेजबाट तिनवटा क्वेसन आएको छ, दुईवटा चाहिँ राम्रोसँग गर्नुभयो, एउटा चाहिँ कन्फ्युज भएको भए त्यसलाई 5 मिनट लगाइदिनु भयो कि एउटै सानो क्वेसनलाई पनि। त्यो भएपछि के हुन्छ त भन्दाखेरि त्यसको टाइम अर्कोले असर पार्छ, इक्जाम नराम्रो हुन्छ। त्यो चाहिँ विचार गर्नु होला। बरु दुईवटा अथवा तिनवटा क्वेसन आउँछ भने एउटा मात्र आयो अरे ल ठिक छ, दुईवटा केही छैन, अरू क्वेसनमा जानु स्यो गनाइ है, त्यसबाट चाहिँ अगाडि बढ्नुपर्छ। फेरि टाइम चाहिँ एकदमै म्यानेज गर्नु होला, घडी लिएर जानु, राम्रोसँग पुग्नु होला। सो अनि यसमा लिसनिङमा त के छैन है, 55 मिनट्स हुन्छ, 30वटा क्वेसन हुन्छ, अलिकति ध्यान दिएर चाहिँ सुन्नु होला, गाह्रो हुन्छ, लङ हुन्छ लिसनिङ पनि N1मा, त्यो चाहिँ विचार गर्नु होला। अरू त्यही नै हो, ठिक छ। ओके, अनि के र मैले यताउता भिडियोहरू युट्युबहरूमा नि हालेको छु है, हेरेर साथ दिनु होला, सब्सक्राइब गर्नु होला। अनि के र अब इक्जाम अब आउनु लागिसक्यो है, all the best for यो इक्जाम है त। Thank you for watching.